नमस्कार मित्रहरू, यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामी साखु बज्रयोगिनी माईको 12 वर्षमा एकपटक कलेबर फेर्ने कार्य सम्पन्न भएको दिनमा यहाँ साखु बज्रयोगिनी आएका छौँ। बज्रयोगिनी माईको मूल पुजारी सहितले 3 दिन चोखो बसी गत असार महिनाको 12 गते राति 5 तीर्थको जल ल्याई माटोको सानो घैँटोमा राखिएको थियो। यस कलेबर फेर्ने क्रममा गत असार 9 गते पुरुष चरण, असार 12 गते न्यास साधना, साउन 30 गते अङ्ग न्यास, भदौ 8 गते मुरङ्ग स्थापना र भाद्र 20 गते प्राण प्रतिष्ठा र 10 कर्म आदि कार्य र सिन्दुर चरण शिर आहुति र भाद्र 21 गते चतुर्थी गरी कलेश पूजा सम्पन्न गरियो। कलेश पूजा आरम्भ गर्नु अघि बज्रयोगिनी माईको मूर्तिमा रहेको जीवलाई कलशमा प्रवेश गराउने प्रचलन रहेको छ। यस कलेबर पूजाको दिन भाद्र 1 देखि 10 गतेसम्म सन्ध्याकालदेखि बिहानको 4 बजेको समयसम्म सिपुली पापमोचन घाटमा दाह संस्कार लगायतका अन्य कार्य गर्न नहुने चलन यसपाला पनि पालना गरिएको थियो।
जलहरू ल्याउने काम चाहिँ हामीले 12 गते हामीले चाहिँ जीव निकाल्ने काम गऱ्यौँ। जीव निकाल्ने पूजा गरेर, जस्तो पूजा गरेर हामीले चाहिँ अब जीव निकाल्ने चाहिँ जीव जीर्णोद्धारको निम्ति चाहिँ जीव निकाल्ने, जीव कलशमा चाहिँ स्थापना गर्ने काम चाहिँ हामीले चाहिँ अस्ति 12 गते चाहिँ गऱ्यौँ।
हजुर हजुर हजुर।
त्यो सम्बन्धमा
अब भन्दाखेरि अहिले आज चाहिँ त्यसको चाहिँ जीवन्यास चाहिँ कार्य सम्पन्न हुने दिन भयो।
आज सम्पन्न होइन, आज चाहिँ जीव प्रतिस्थापन गर्ने होइन।
हजुर हजुर।
आज चाहिँ जुन अस्ति हामीले जुन कलशमा जुन जीव सारेको थियो नि, त्यसलाई अब आत्मालाई जीवलाई सारेको थियो, त्यो अहिले चाहिँ हामी कलशबाट चाहिँ भगवान्लाई चाहिँ प्रतिस्थापन चाहिँ गर्छौँ।
उहाँको आत्मालाई। ए आजबाट चाहिँ भगवान् फेरि पुनर्जीवित हुनुभयो।
आजबाट अझ पुरा चाहिँ छैन, आजबाट चाहिँ भोलिबाट चाहिँ हाम्रो फेरि चाहिँ अर्को भोलि काम चाहिँ अर्को 25 गतेसम्मलाई चाहिँ हाम्रो पूजा चाहिँ बाँकी नै छ।
ए
यो
भन्दाखेरि यो पूजा चाहिँ सम्पन्न हुने कहिले हो?
25 गते सम्पन्न हुन्छ।
25 गते। अनि यो हजुर हजुर हजुर।
25 गते
अनि 25 गते चाहिँ मेन पूजा के हुन्छ?
मेन पूजा होइन, मेन पूजा चाहिँ आज, मेन पूजा चाहिँ आज नै छ तपाईँको भनेर जुन हामीले चाहिँ अब हामी मान्छे जन्मिएपछि जुन 10 कर्म गर्नुपर्ने हुन्छन्, भगवान्लाई त्यो सबै कर्महरू चाहिँ गर्नुपर्छ, 10 कर्म नै गर्नुपर्छ। आज चाहिँ के के हुन्छ र पर्सिबाट फेरि हुन्छ।
ए हजुर हजुर।
आजबाट चाहिँ तपाईँले चाहिँ भगवान्को चाहिँ दर्शन चाहिँ एकछिनको निम्ति दर्शन चाहिँ पाउनुहुन्छ।
आजबाट दिनदेखि
आजबाट कति दिनमा पुगिन्छ भन्दाखेरि जस्तै चाहिँ आजसम्म चाहिँ 73 दिनसम्म चाहिँ हामी पुगिरहेका छौँ। त्यो
भन्दाखेरि 75 दिन बन्द हुने भयो।
75 दिन भन्नु भनेको छ, 3 महिनाको हिसाबले गर्ने हुन्छ।
अनि त्यो हजुर हजुर। अनि यो पूजा गर्नको लागि कतिजना यो हाम्रो पुजारीहरू रहनुभएको छ? 4-5।
अस्ति चाहिँ हामी 5जना, जस्तो पञ्चबुद्धको हिसाबले 5जना बसेर पूजा गरेका छौँ, आज हामी 3जना बसेर पूजा गर्छौँ।
हजुर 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 हजुर। अनि यो पूजालाई केही त्यस्तो केही नामहरू दिएको छ कि के त्यस्तो नृत्य सृत्य पनि गरिन्छ, त्यस्तो पनि केही
होइन, नृत्य त अब आजलाई चाहिँ हुँदैन।
ए हजुर हजुर
त्यो नृत्य हुने चाहिँ नृत्य पूजा गर्नलाई चाहिँ हाम्रो त्यो चाहिँ अलिकति चाहिँ गुहेमै हुन्छ।
हजुर।
त्यो बाहिरतिर चाहिँ जस्तो चाहिँ बाहिरतिर चाहिँ टिभीमा आउँछ नि, त्यस्तो किसिमको चाहिँ त्यहाँ पनि अझ मैले त्यो पुरानो पुरानो चाहिँ जुन चर्या नृत्य छ त्यहाँ पुरानो पुरानो गीतलाई चाहिँ उनीहरूले चाहिँ प्रस्तुति गरेका छैन, नयाँ नयाँ बजेर हाम्रो चाहिँ सबै त्यो प्रस्तुति गर्ने नृत्य चाहिँ गोप्य नै हुन्छ, त्यो गुह्य नै हुन्छ।
हजुर हजुर। हजुर। अनि अब यो जुन यो बज्रयानी माई छ होइन, यो माईको इतिहासलाई हेर्ने हो भने अत्यन्तै प्राचीन रहेको छ, नेपालको सर्वप्रथम बस्तीको रूपमा यसलाई चिनिन्छ। त भन्दाखेरि यो माको महत्त्वबारे अलिकति प्रश्न पारिदिनुहोस् न।
यो माको महत्त्वको सम्बन्धमा चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ अब 1801 कलिकट सम्मतबाट चाहिँ नित्य पूजा सुरु भएको भन्ने चाहिँ हाम्रो भनाइ छ।
हजुर हजुर
1801बाट सम्बन्ध 1818बाट चाहिँ माथि त्यो फेरि चाहिँ माथिको मूर्ति स्थापना गरेर जात्रा पनि चलायो। अब यहाँको सम्बन्धमा तपाईँको चाहिँ हाम्रो जस्तो हाम्रो अहिले नेपालमा चाहिँ जुन विक्रम सम्वत चलिरहेको छ, विक्रम सम्वत चाहिँ विक्रमादित्य राजा जुन छ नि, उज्जैनका राजा है, उज्जैनका राजा सम्बन्धको कथा चाहिँ यो लामो छ।
हजुर हजुर हजुर
यो
हजुर हजुर। संक्षिप्तमा अलिकति भनिदिनु, संक्षिप्त।
विक्रमदेव राजाले चाहिँ अब यहाँ चाहिँ अब विक्रमदेव राजाले यहाँ किन आएको भन्दाखेरि उसलाई चाहिँ एउटा अमृतको घडा र पारसमणि चाहिने हिसाबले चाहिँ ऊ खोज्दै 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 आउन यहाँ आएर चाहिँ उसले चाहिँ अमृतको घडा नि प्राप्त गरेको थियो। अमृतको घडा चाहिँ छर्किएर आफू जीवितै भएर जाने।
जोडी जस्तो हाम्रो यो हालिकङको राजा भन्छन्, यो भोगदेव राजा, हामीसँग पनि त्यो वंशावली छ।
हजुर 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 हजुर
विक्रमादित्य राजा यहाँ आएको छ भने त हामीसँग पनि त्यो छ। भोगदेव राजाको पनि वंशावली त हामीसँग चाहिँ छ त्यो, यहाँसँग कथासँग जोडिन्छ त्यो।
हजुर
त्यो यही कथा लिएर तपाईँ व्यवस्थापन पनि अहिले त हाम्रो भनौँ न व्यवस्थापनको पनि पहिलेको भन्दा त निकै नै सुधुर भइरहेको छ। अहिले पनि हाम्रो चाहिँ जस्तो अब वज्राचार्य सङ्घ भनेर पनि हामीले एउटा चाहिँ बच्चाहरू चाहिँ यस्तो केटाकेटीहरू भनौँ छोराहरू यस्तो चाहिँ मिलेर चाहिँ एउटा सङ्घ बनाएर चाहिँ अहिले चाहिँ केही केही काम चाहिँ यो जस्तो यो निर्माण छ भने त सबै चाहिँ हाम्रै चाहिँ अब देखरेख गर्ने त हाम्रो हो भनेदेखि जस्तो हामी दीक्षा भएका चाहिँ हाम्रो दाजुभाइहरू पनि चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ 40-42 जवान त छ अहिलेलाई।
हिसाबमा कुरा गर्ने हो भनेदेखि हजुर
पहिला त एक टाइम चाहिँ कम भए हो, अहिले चाहिँ हामी 40-42 जना हामी दीक्षित भएका, जस्तो चाहिँ मन्दिरमा हामी अब जस्तो चाहिँ मन्दिर दीक्षित नभएका मान्छेले मन्दिरभित्र पसेर जानु हुँदैन।
हजुर हजुर हजुर।
अहिले हामीसँग त्यति चाहिँ जनशक्ति चाहिँ छ हाम्रो।
त भन्दाखेरि अहिले चिन्ता लिनुपर्ने अवस्था छैन।
अहिलेको लागि त छैन। अहिले त भनौँ न यो त सिक्दै सिक्दै जाने हो, त्यो टाइममा सिक्दै जाने हो। जस्तो चाहिँ हामीले चाहिँ अब त्यो 69मा अहोरात्रि गर्दा त्यो बेला चाहिँ हामीले चाहिँ निकै गाह्रो थियो। यो त 12 12 12 गर्छन् भनेको बेला चाहिँ अलिअलि हामीलाई चाहिँ ज्ञान भयो, सबै भाइहरूलाई पनि ज्ञान भयो होइन, त्यसले चाहिँ चिन्ता छैन। जस्तो अहोरात्रि गर्नु पऱ्यो भने अहिले हामीलाई पनि त्यो पनि चिन्तै छ।
अनि यो जुन यो अहिले चाहिँ यो पूजा यहाँहरूको प्राण प्रतिष्ठा पूजा भइरहेको छ, यो 12 वर्षमा एकचोटि हुने भयो होइन? अनि यो वर्षैपछि चाहिँ मन्दिरको पूजा अथवा जात्राको बारेमा अलिकति प्रश्न पार्नु संक्षिप्त रूपमा।
अब जात्रा त हाम्रो चाहिँ अब जात्रा त वर्षै वर्षैमै हुन्छ। जात्रा वर्षै वर्षैमा जाँदा चैत्र शुक्ल पूर्णिमाको दिनदेखि चाहिँ जात्रा सुरु हुन्छ।
हजुर
त्यसमा जात्रा सुरु हुन चैत्र शुक्ल पूर्णिमा माइ तल झर्ने, त्यसको त अब 8 दिन अगाडि चाहिँ हाम्रो यहाँ निमन्त्रणा, देउतालाई निमन्त्रणा भनेर चाहिँ जस्तो त्यहाँ निमन्त्रणा दिन आउनुपर्छ, जस्तो सुपारी राखेर पूजा गर्न आउनुपर्छ, त्यो 8 दिन अगाडि हुन्छ त्यो।
हजुर ए हजुर यहाँ
8 दिन अगाडि जस्तो अष्टमीका दिन भन्छन्, अथवा अष्टमीका दिन भन्यो नि के हुन्छ भनेदेखि अष्टमी त कहिले 9 दिन अगाडि नै पर्छ, कहिले 7 दिन पर्न जान्छन्।
हजुर हजुर।
त्यो हिसाबले हामी 8 दिन अगाडि नै गर्छौँ। 8 दिन अगाडि त्यो गरेर पूर्णिमा चाहिँ चैत्र शुक्ल 8 दिनमा चाहिँ माइत तल सवारी हुन्छन् होइन। 4 दिनपछि मूल जात्रा भयो, त्यसको 4 दिनपछि फेरि सबैको चाहिँ अब हामीले जुन तपाईँहरू यहाँसम्म आइदिनु भयो, अलिकति प्रचार प्रसार त हुने नै भयो होइन। अन्तमा सबैको चाहिँ अब समीक्षा चाहिँ सबैको जे होस्, सबैको कल्याण होस्, हामी खोज्ने त त्यही होइन, त्यही त हो नि। सर्वप्रकार जगमा हिताय भने आज।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँ यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। श्री बज्रयोगिनी माई श्री खड्गयोगिनी देवीको कलेबर फेर्ने जात्रा 12 वर्षे जात्रा, साखु, काठमाडौँ।